नमस्कार, नेपाल प्रेसको नेपाल अपडेट न्युज बुलेटिनमा स्वागत छ। म एसपी उप्रेती। प्रस्तुत छ आजका मुख्य समाचारहरू। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताका विषयमा विधान महाधिवेशनमा छलफल नहुने अड्यान दोहोर्याएका छन्। पार्टीको दोस्रो विधान महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले विधान महाधिवेशनसँग असम्बन्धित विषयमा छलफल नहुने बताए। त्यस्तै उनले 84मा एमालेलाई बहुमत ल्याउनबाट कसैले नरोक्ने दावी गरे भने लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा चीनका राष्ट्रपति सी जिनपिङसँग राखेको असहमतिका बारेमा सबैलाई स्पष्ट रहेको पनि बताए। संसदीय सुनवाई संयुक्त समितिको सभापतिमा रामहरि खतिवडा निर्विरोध निर्वाचित भएका छन्। समितिको शुक्रबार बसेको बैठकमा खतिवडालाई सभापति निर्वाचित गरियोस् भन्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले प्रस्ताव गरेकोमा नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले समर्थन जनाए भने ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले निर्विरोध सभापति चयन भएको घोषणा गरे। रासोपाले भने यसको विरोध गरेको छ। नेकपा एमाले स्थायी कमिटी सदस्य कर्ण थापालाई विधान महाधिवेशनमा फरक मत राख्न दिने भएको छ। गोदावरीमा जारी विधान महाधिवेशन महासचिव शङ्कर पोखरेल साङ्गठनिक प्रतिवेदन प्रस्तुत गरिसकेपछि थापालाई फरक मत पढ्न दिइने र प्रतिवेदन प्रतिनिधिलाई बाँड्न दिन पनि नेतृत्व तयार भएको छ। थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने, 70 वर्षीय उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने लगायतका विषय समेटिएको 32 पृष्ठ लामो फरक मत राख्नेछन्। सूचीकरण नभएको सामाजिक सञ्जाल बन्द गर्ने निर्णयसँगै लोकप्रिय एक्स ट्विटर सरकारको सम्पर्कमा आएको छ। ट्विटरको सिङ्गापुर स्थित कार्यालयबाट सञ्चार मन्त्रालयमा आधिकारिक पत्राचार भएको हो। सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले ट्विटरबाट शुक्रबार इमेल प्राप्त भएको पुष्टि गर्दै मार्कको नाममा आएको इमेलमा दर्ता प्रक्रिया र आवश्यक डकुमेन्टका बारेमा सोधिएको बताए। इमेलको तत्काल जवाफ दिएको पनि उनले जानकारी दिए। रासोपाले सामाजिक सञ्जाल सूचीकरणबारे जिज्ञासा राख्दै मेटा र युट्युबलाई पत्र पठाएको छ। रासोपाका सहमहामन्त्री विपिन आचार्यले सामाजिक सञ्जाल कम्पनी मेटा, गुगल र नेपालबीच दर्ता सम्बन्धी संवाद सुरु गर्न पहलको लागि पत्र पठाएको प्रवक्ता मनिष झाले जानकारी दिए। रासोपाले मेटासँग नेपाल सरकारको निर्देशन अनुसार फेसबुक, इन्स्टाग्राम र वाट्सएपलाई नेपालमा दर्ताका लागि चालिएको कदम, दर्ता प्रक्रियाका विषयमा जिज्ञासा राख्दै पत्र पठाएको हो। यसैबीच रासोपाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल फिर्ता नलिए आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। केन्द्रीय विज्ञान, सञ्चार तथा सूचना प्रविधि विभाग प्रमुख सुमना श्रेष्ठले विज्ञप्ति जारी गर्दै सरकारद्वारा गरिएको सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले अभिव्यक्ति स्वतन्त्रता, नागरिकको सञ्चार अधिकार र सूचना प्रवाहमा गम्भीर अवरोध पुर्याएको भन्दै फिर्ता लिनुपर्ने माग गरिन्। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको भन्दै राष्ट्रिय मानव अधिकार आयोगले ध्यानाकर्षण भएको जनाएको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै नागरिकको स्वतन्त्र अभिव्यक्ति र सूचना पाउने अधिकार कुण्ठित हुने भन्दै उक्त निर्णय तत्काल पुनर्विचार गर्न सरकारको ध्यानाकर्षण गराएको हो। कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि 4 दल र 3 जना स्वतन्त्र उम्मेद्वारले उम्मेदवारी टुङ्ग्याएर अगाडि बढिरहँदा सत्तारूढ नेकपा एमाले, नेपाली कङ्ग्रेस र प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले अझै उम्मेद्वारको टुङ्गो लगाउन सकेको छैन। हालसम्म राष्ट्रिय स्वतन्त्रता पार्टी, राप्रपा नेपाल, जनमत र राष्ट्रिय जनमोर्चाले भने उम्मेद्वार तय गरेर प्रचार प्रसार गरिरहेका छन्। बाँकेको नेपालगञ्जमा रहेको सहकारी वित्तीय विकास संस्थामा 37 करोड बढी रकम हिनामिनाको अभियोगमा सहकारीका अध्यक्ष हरदेव बक्स चौधरी सहित सिद्धिकुमार महर्जन र सुरत खटिक पुनः पक्राउ परेका छन्। यसअघि जिल्ला अदालतको फैसलालाई उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले सदर गरेपछि तिनैजना धरोटीमा रिहा भएका थिए। अध्यक्ष चौधरीले आफ्नो सम्पत्ति बेचेर भए पनि तिर्ने गरी कागज गरेर केही समय सहकारी सञ्चालन गरेका थिए। तर पुनः मुद्दा परेपछि बचतकर्ताको रकम थप अन्यलमा परेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र रुस चीनको कब्जामा गएको भन्दै अमेरिकाले उनीहरूलाई गुमाएको टिप्पणी गरेका छन्। उनको व्यक्तिगत सोसल मिडिया ट्रुथमा भारत र रुस अँध्यारो चीनको हातमा गएकाले अमेरिकाले गुमाएको टिप्पणी गरे। ट्रम्पले सी जिनपिङसँग भ्लादिमिर पुटिन र नरेन्द्र मोदीको दीर्घ सम्बन्धको व्यङ्ग्यात्मक कामना समेत गरेका छन्। अस्ट्रेलियाका ब्याटर क्रिस लिनले सुदूरपश्चिम रोयल्सबाट एनपिएलको दोस्रो संस्करण खेल्ने पक्का भएको छ। सुदूरपश्चिमले आज सामाजिक सञ्जाल मार्फत विदेशी खेलाडीको रूपमा क्रिसलाई भित्र्याएको जानकारी दिएको हो। लिनसँग बीबीएल सहित Indian Premier League, Pakistan Super League सहितका विश्वका चर्चित लिग खेलेको अनुभव छ भने पहिलो संस्करणमा रोयल्स उपविजेता बनेको थियो। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक म्याट रसले बङ्गलादेशसँग घरेलु मैदानमा हुने दुई मैत्रीपूर्ण खेलमा जित निकाल्ने गरी खेल प्रस्तुत गर्ने जिकिर गरेका छन्। शुक्रबार आयोजित प्री म्याच प्रेस कन्फरेन्समा कुरा गर्दै उनले बङ्गलादेशको टोली राम्रो भएको र राम्रो प्रतिस्पर्धा हुने उल्लेख गर्दै जितका लागि खेल्ने बताएका हुन्। बङ्गलादेशको टोली पनि राम्रो भएको बताउँदै उनले नेपालका लागि यो राम्रो परीक्षण हुने तर्क गरे भने कप्तान किरण चेम्जोङले पनि तयारी राम्रो भएको बताए। नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जालहरू निष्क्रिय गर्ने सरकारको निर्णयले चलचित्र क्षेत्र समेत प्रभावित भएको छ। आउँदो दशैंको फुलपातीबाट प्रदर्शनमा आउन लागेको चलचित्र बलिदानको आमा शीर्षकको गीत आज दिउँसो 5 बजे सार्वजनिक हुँदै थियो। निर्माता तथा निर्देशक सन्तोष सेनले हिजो गीतको पोस्टर समेत सार्वजनिक गरेका थिए। तर सरकारले सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णय गरेपछि अहिले फेसबुक, वाट्सएप लगायत प्लेटफर्म आंशिक रूपमा मात्रै चलिरहेका छन्। यही कारण बलिदान टिमले आफ्नो आमा गीतको रिलिज अनिश्चितकालसम्मका लागि पोस्टपोन गरेको छ।